आम्मामा, सनाई बजाइरहँ न यिनीहरूको सनाई बजाइ। चारो काटाइ धमाधम हुँदैछ मेरो। आज चाहिँ यहाँ चारो बसाएको छु। ल है साथीहरू, यिनीहरू चाहिँ 40 दिन पुगेको पाठाहरू। बच्चैदेखि आगो फुक्दै आएको, आगो फुक्न पनि हामीलाई कुनै टेन्सन छैन। त्यो स्याहार सबैजनालाई welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र आज चाहिँ मेरो यहाँनिर यो चारो कटाइ सुरु हुँदैछ होइन। आजको मेरो भ्लग चाहिँ अब यस्तै यस्तै हो, सुँगुरहरूलाई चारो बनाइदिने होइन, अनि चारोहरू अनि सुँगुरहरूकै अब भ्लग आउँछ सधैँ मेरो, तपाईँहरूलाई थाहै छ गाउँघरमा यस्तै छ। चारो काटाइ धमाधम हुँदैछ मेरो। आज चाहिँ यहाँ चारो बसाएको छु। टक्कसँगले यो काटिसकेपछि चाहिँ चारो पकाएर सेलाइराख्नुपर्ने हुन्छ। 2 बजी चाहिँ ट्याक्क रेडी गरेर चाहिँ 3:30 बजीदेखि चाहिँ सुँगुर कराउन थालिहाल्छ, दिइहाल्नुपर्छ हो। ट्याक्कसँगले चारो कट्नु चाहिँ यस्तो छ। यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ फर्सीको लहरा, यो फर्सीको लहरा पनि दामी खान्छ है साथी बङ्गुरहरूले चाहिँ। यो नपकाइकन काँचै दिनुपर्छ होइन, तर टक्कसँगले यो चाहिँ मसिनो यसरी काटेर दिनुपर्छ, बबाल हुन्छ। कहाँ गयो यो चलाउने पनि छैन। चारो पकाइ चाहिँ यस्तो छ है साथी हो।
साह्रो छ नि होइन सुँगुर पाल्नु?
साह्रो भन्दा पनि रमाइलो छ हौ, मलाई त ल रमाइलो पो लाग्छ साह्रो भन्दा नि। नाच्दै गाउँदै रमाइलो गरेको जस्तो फिल हुन्छ होइन। जुनै पनि कामलाई चाहिँ एकदम प्रेम गर्नुपर्छ क्या, कामलाई रमाइलो मान्नुपर्छ, थाकिँदैन गलिँदैन, रमाइलो हुन्छ होइन। गाउँले जिन्दगी बच्चैदेखि आगो फुक्दै आएको, आगो फुक्नुमा पनि हामीलाई कुनै टेन्सन छैन। कसैले बर्खाको टाइममा अलिक आगो चाहिँ बल्दैन र पनि। अब भने चाहिँ पाठाहरूको पनि अपडेट दिनु भनेर हाम्रो पाठा लिन चाहनुहुने साथीहरूले भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ गर्मी भएर यहाँ सुतिरहेको रहेछ र पाठाहरूको पनि म अपडेट दिँदैछु। अहिले चाहिँ विशेष गरेर मेरो बङ्गुर फार्मिङमा चाहिँ दुईवटा माउले बच्चा दिइरहेछ र यिनीहरू चाहिँ एउटा माउले चाहिँ 17वटा बच्चा दिएको थियो। त्यसमा चाहिँ छिमाले भएर चाहिँ सानो ठुलो भएर चाहिँ ठुल्ठुलोहरू बेच्दै सानोहरू बढ्दैछ होइन। ठुलोहरू अस्ति पनि बेचेँ, यहाँ पनि छ अनि उँभोपट्टि पनि छ। यो अर्को माउको बच्चाहरू यहाँ छ। ल है साथीहरू, यिनीहरू चाहिँ 40 दिन पुगेको पाठाहरू। यिनीहरू चाहिँ अहिले 10 केजी, 10-11 केजी र 8-9 केजीको दरकोहरू छ। यिनीहरू चाहिँ अब म फटाफट सेल गर्दैछु। यो जति पनि अगाडि बुकिङ गर्ने साथीहरूलाई चाहिँ म अब बोलाएर चाहिँ फटाफट दिँदैछु। र यो अलिक मसिनोहरूलाई चाहिँ 1-2 दिन राखेर, हप्ता दिन जति राखेर फेरि अलिक ठुलो बनाएर दिन्छु। यिनीहरूले चारो पनि मजाले खाँदैछ। यिनीहरूले चाहिँ चारो लिन थालेको पनि निकै दिन भइसक्यो होइन। माउले दुध छोड्दाखेरि यस्तो मजाले तान्छ यिनीहरूले। तान्यो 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 तान्यो। यिनीहरू सनाई बजाउँदैछ क्या, यिनीहरू सनाई। आम्मामा, सनाई बजाइरहँ न यिनीहरूको सनाई बजाइ। र यसको अपडेट पनि दिन चाहेँ मैले। अरू चाहिँ मस्त यहाँनिर भैँसी लड्यो है माया भिरबाट खै के भन्ने गीत पो सम्झिन याद आयो। भैँसी लड्या र पड्किया जस्तै भएर पड्किरहेछ यहाँ साँडे भक्कु खाएर। यहाँ एउटा तन्किरहेछ लाम्चे, एउटा टुक्रुके यहाँ छ बसिएको बसेकै मान्छे जस्तो। अन्त यहाँनिर सबै अगाएर चाहिँ आफ्नै आफ्नै तालमा, आफ्नै आफ्नै तालमा के हो पारा, आमामामामा, के भइरहेछ यहाँ? सबै आफ्नै आफ्नै तालमा बसिरहेछ होइन। अब यिनीहरू यो माउ अनि यो कालो माउ, उताको रातो माउ, तिनवटा, अन्त योसँग चारवटा, त्योसँग पाँचवटा, छवटा। छवटालाई चाहिँ अब यो लगभग लगभग यो महिनाभित्र बच्चा दिँदैछ होइन। बच्चाहरू मेरो चाहिँ अग्रिम बुकिङ गर्नुपर्छ। बच्चाहरूको डिमान्ड अहिले चाहिँ अलिक हाई लेभलमा छ, त्यही कारण अग्रिम बुकिङ गर्नुपर्छ।
तपाईँहरूलाई चाहिन्छ भने चाहिँ बच्चाहरू बुकिङ गर्दै गर्नु होला। तपाईँहरूको नाम लेखिदिने छु। यहाँनिर यी मादलहरू यहाँनिर छ, तर्सेर एउटा उठिहाल्यो हो। यिनीहरू अब भोलि पर्सिको दिन जाँदैछ। यो ठुल्ठुलो चाहिँ धेरै ब्याएर बिचरा यो माउ पनि खङ्ग्रै भइसक्यो, बिचरा दुब्लो भइसक्यो, माया लाग्दो हो। 17वटा ब्याउनु भनेको त चान्चुने होइन नि हौ। जम्मा जम्मी 17वटामा सबै त बाँचेको थिएन, 15वटा बाँचेको थियो, दुईवटा चाहिँ ड्यामेज भएको थियो। त्यो कारण 15वटाले चुसेको माउ बिचरा माया लाग्छ होइन। यहाँ हेर्नु न, यस्तो भइरहेछ बिचरालाई। आमा, कन्याएको एउटा हेरौँ न फेरि बच्चामा। माउ चाहिँ पुरा झाटियो, केही छैन, तर बच्चा बेचेपछि उक्सिहाल्छ होइन। अब यस्तै छ। मैले चाहिँ भ्लग एकदम ढिलो ढिलो हाल्ने नि त, ढिलो ढिलो हालेर मेरो त्यस्तो भ्युजहरू आएको थिएन। अब भने चाहिँ म प्रायः डेली भ्लग जस्तै गर्दैछु। डेली भ्लगमा चाहिँ यस्तै यस्तै भिडियोहरू ल्याउने छु म, सागसब्जी र घाँसपात गरेको अनि गाउँघरको, अब यो विशेष गरेर बङ्गुर फार्मिङलाई चाहिँ फोकस गरेर म भिडियोहरू ल्याउने गर्छु। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। तपाईँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहेँ। र आजलाई चाहिँ यति नै, भोलि भेटौँला। Thank you so much all, धन्यवाद।